जीवन एक सङ्घर्षको यात्रा हो। यो यात्रामा हामी सबैले कुनै न कुनै मोडमा आफूलाई गुमाएको जस्तो महसुस गर्छौँ। हाम्रो गन्तव्य धमिलो लाग्छ, सपनाहरू पनि ओझेलमा पर्छन् र सङ्घर्ष गर्दा गर्दै हामीलाई थकाइ लाग्छ। यस्तो बेलामा के तपाईँले कहिले सोच्नु भएको छ, केवल एक प्रेरणादायक शब्दहरूले, एउटा प्रभावशाली विचारले वा मौन प्रकृतिको एउटा सरल दृश्यले तपाईँलाई फेरि उठेर हिँड्न प्रेरित गर्छ? प्रेरणा साँच्चै नै जादुई शक्ति हो जसले अँध्यारोमा प्रकाश छरिदिन्छ, हार्ने मुटुलाई पनि जित्न सिकाउँछ र जीवनलाई पुनः एकपटक अर्थपूर्ण बनाउँछ। यो शक्ति नै हो जसले हरेक असम्भवलाई पनि सम्भव बनाउँछ। आजभोलि सामाजिक सञ्जालमा हरेक कुनाबाट आवाज उठ्ने क्रम बढ्दैछ। केहीले हामीलाई सकारात्मक प्रभाव पारेका छन् भने धेरैले भ्रमित पनि बनाइरहेका छन्। हामी यिनै भ्रमको वरिपरि कुदिरहेका छौँ। हामीले यी कृत्रिम आवाजहरूभन्दा टाढा रहेका प्रकृतिमा मौन बस्ने जनावरले वा पशुपक्षीले हामीलाई केही सिकाउन सक्छन् भन्ने सोचेकै छैनौँ। हात्तीको धैर्यता, कमिलाको परिश्रम र सिंहको आत्मविश्वासले हामीलाई जीवनको गहिराईमा डुबुल्की मार्ने प्रेरणा दिन्छ भनेर हामीले बिर्सिँदैछौँ। हामी मात्र सिधा शब्दको पछाडि कुदिरहेका छौँ। जनावर र पशुपक्षीका सरल र सच्चा जीवनशैलीले हामीलाई साँचो प्रेरणा दिन्छ भनेर सोच्ने र हेर्ने समय हामीसँग छैन। तर आकाशमा उड्ने चरा होस् या जमिनमा हिँड्ने बस्ने कुनै जनावर होस्, यिनीहरूको उडान र हिँडाइले आत्मविश्वास, साहस र अविरल प्रयासको कथा बोकेका हुन्छन्। आज हामीले 5 यस्ता पंक्षीहरूको बारेमा कुरा गर्नेछौँ जसले हामीलाई आशा, आत्मविश्वास, मेहनत, साहस र समर्पणको पाठ सिकाउनेछन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ हाँस। तपाईँले कहिल्यै शान्त तालमा तैरिरहेको हाँसलाई ध्यानपूर्वक हेर्नुभएको छ? सतहमा शान्त र सुन्दर देखिने यो हाँसले वास्तवमा पानीमुनि निरन्तर आफ्ना खुट्टा चलाइरहेको हुन्छ। तर हामीले बाहिरबाट हेर्दा हाँसलाई पानीमा सजिलै तैरिएको जस्तो देख्छौँ। जीवन पनि यस्तै हो। बाहिरी अनुहारमा शान्ति कायम राख्दै हामीले आफ्नो लक्ष्यतर्फ धैर्यताका साथ निरन्तर मेहनत गरिरहनुपर्छ। हाँसहरू अक्सर समूहमा हिँड्दा भी आकारमा हिँड्छन् र हरेक वर्ष उनीहरूले हजारौँ किलोमिटरको यात्रा गर्न सक्छन्। हाँसहरू यसरी हिँड्नुको कारण तपाईँलाई थाहा छ? यसको कारण हो भी आकारको स्वरूपले उनीहरूलाई हावाको प्रतिरोध कम गर्न मद्दत गर्छ र उनीहरूको ऊर्जालाई बचाउँछ। यो भी आकारको उडानले एकताको शक्तिलाई झल्काउँछ। तर हामी मानिस आफूसँग कसैलाई अगाडि बढेको देख्न चाहन्नौँ। हामीलाई एक्लै अगाडि बढ्दा जितेको जस्तो अनुभव हुन्छ, अरूलाई लडेको देख्दा दुखी भएको जस्तो गर्छौँ, तर हामी वास्तवमा दुखी भएका हुँदैनौँ। एकअर्काको साथ र सहयोग बिना हामीले कहिले पनि जीवनमा लामो दूरीको यात्रा गर्न सक्दैनौँ। हामीलाई जीवनमा अगाडि बढ्न र प्रगति गर्नको लागि एकताको साथमा सहकार्य गर्नुपर्छ। उनीहरूको हजारौँ किलोमिटरको यात्राले हामीलाई नयाँ गन्तव्यमा पुग्नको लागि चुनौतीहरूको सामना गर्न र आफ्नो लक्ष्यप्रति दृढ रहनको लागि प्रेरित गर्छ। जीवनमा चाहे जति नै बाधाहरू आउन्, हामी अडिग भएर अगाडि बढ्नुपर्छ, तब मात्र हामीले सफलता हासिल गर्न सक्छौँ। साथै हाँसको सेतो रङलाई शुद्धता र पवित्रताको प्रतीक मानिन्छ। साथै पुराणमा भनिएको छ कि हाँसले दुध र पानीलाई छुट्याउन सक्छ। यसले हामीलाई सही र गलतको छनौट गर्न सिकाउँछ र हाँसको सेतो रङले सकारात्मक सोचको महत्त्वलाई देखाउँछ। नम्बर 2, सुँगा। एउटा सानो पंक्षी जसलाई हामी मध्ये धेरैले पिंजडामा मात्र देखेका छौँ। यसले पनि हामीलाई प्रेरणा दिन्छ भन्दा तपाईँलाई विश्वास नलाग्ला, तर यो सत्य हो। उसको चञ्चलता र बोल्ने क्षमतालाई नजिकबाट निहाल्ने हो भने यसले हामीलाई जीवनको महत्त्वपूर्ण पाठ सिकाउँछ, जुन हाम्रो दैनिक यात्राको लागि प्रेरणादायी बन्न सक्छ। उसले सिकाउँछ कि निरन्तर अभ्यास गर्ने हो भने हामीले जस्तोसुकै कुरा पनि सिक्न सक्छौँ। सुँगाको बोल्ने कला केवल मनोरञ्जनको लागि मात्र नभएर यो एउटा प्रभावकारी सञ्चारको महत्त्वपूर्ण पाठ पनि हो। सही शब्दहरू सही समयमा व्यक्त गरिएका कुराले जीवनमा गहिरो प्रभाव पार्न सक्छ भनेर सुँगाको जीवनले हामीलाई सिकाउँछ। सुँगाको धैर्यता, अनुकरणशीलताले हामीलाई बदलिँदो परिस्थितिमा सहजताका साथ अघि बढ्ने हौसला दिन्छ। विविधतापूर्ण वातावरणमा पनि यो सधैँ आफ्नो ऊर्जा र चञ्चलताले रमाइलोको स्रोत बन्छ, जसले जीवनमा जति नै चुनौती आए पनि हामीलाई मुस्कान र उत्साह कायम राख्न प्रेरणा दिन्छ। सुँगाको हरेक चेष्टाले हामीलाई सम्झाउँछ कि संसारमा हरेक शब्द र हरेक कामले अर्थ राख्छ। जीवनलाई रङ्गीन र अर्थपूर्ण बनाउन हामीले निरन्तर प्रयास, सकारात्मक सोच र अनुकूलता अपनाउनुपर्छ।
नम्बर 3, मयूर। आफ्ना सुन्दर पखेटाहरू फिजाएर नाच्ने मयूर केवल सौन्दर्यको प्रतीक मात्र होइन, ऊ सहनशीलता, आत्मविश्वास र जीवनको उत्साहको जीवित पाठ हो। मयूरले हामीलाई सिकाउँछ कि जीवनमा जति नै कठिनाइहरू आए पनि धैर्य र आत्मविश्वास कहिल्यै पनि छोड्नु हुँदैन। तुफान र वर्षाको बीचमा पनि यसको नृत्यले हरेक चुनौतीलाई स्वीकार गर्न सिकाउँछ। मयूरको रङ्गीन प्वाखहरूले बाहिरी सौन्दर्यताभन्दा पनि भित्री आत्माको उज्यालोलाई झल्काउँछ। यसले हामीलाई सिकाउँछ कि साँचो सुन्दरता बाहिरी देखावटमा मात्र नभएर आत्माको उज्यालोमा हुन्छ। मयूरको हरेक नाचले जीवनलाई उत्सवको रूपमा लिन र जति कठिन परिस्थिति आए पनि उत्साह र आत्मविश्वासको साथ अघि बढ्न प्रेरित गर्छ। जसरी मयूरले आँधी तुफानमा पनि आफ्ना प्वाखहरू फैलाएर नाच्न सक्ने साहस राख्छ, त्यसरी नै हामीले पनि जीवनका हरेक कठिनाइहरूलाई सामना गर्ने साहस राख्नुपर्छ। किनकि जसरी आँधी र वर्षापछि इन्द्रेणी आउँछ, त्यसरी नै कठिनाइको अन्त्यपछि सधैँ सफलताको इन्द्रेणी लाउँछ। जीवनका हरेक चुनौतीहरूलाई हामीले एक अवसरको रूपमा हेर्नुपर्छ र कठिन परिस्थितिमा पनि जीवनलाई उत्सव मनाए झैँ मनाउनुपर्छ। साथै आफ्ना साना साना खुसीहरूमा रमाउन सिक्नुपर्छ। नम्बर 4, ढुकुर। मधुर स्वरले बिहानको शून्यता चिर्दै जीवनको नयाँ अध्यायको सुरुवात गर्ने ढुकुर केवल एक पंक्षी मात्र होइन, यो त निरन्तरता र लगनशीलताको एक प्रतीक हो। ढुकुरले आफ्नो शान्तिपूर्ण उडान र मिठो स्वरले जीवनलाई शान्ति र आशाको सन्देश दिन्छ। यो प्रेम प्रतीक मात्र होइन, जीवनको कठिनाइहरूमा दृढ रहनको लागि प्रेरणा पनि हो। जीवनमा शान्ति र धैर्य सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर हामीले ढुकुरबाट सिक्न सक्छौँ। जीवनमा आउने कुनै पनि समस्याबाट हामी हताश हुनु हुँदैन, बरु आत्मविश्वास र शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्नतिर अघि बढ्नुपर्छ। जीवनको हरेक पललाई शान्त र स्थिर मनले हाँस्दै अपनाउने हो भने हामीले जस्तोसुकै कठिनाइलाई पनि सजिलै पार गर्न सक्छौँ। नम्बर 5, पेन्गुइन। चिसो हिउँले ढाकेको कठिन भूमिमा पनि अविचलित उभिरहने पंक्षी पेन्गुइन हो। पेन्गुइन केवल सहनशीलता र अडिगताको प्रतीक मात्र होइन, यो त सङ्घर्षको बीचमा पनि नयाँ परिस्थिति र चुनौतीमा आफूलाई अनुकूल बनाउने र सहकारीको सन्देश बोकेको जीवित उदाहरण हो। जीवनमा जति कठोर परिस्थिति आए पनि धैर्यता र आत्मविश्वास आफूमा कायम राख्नुपर्छ। अत्यन्त चिसो वातावरणमा पनि पेन्गुइनहरूले एकअर्काको साथमा न्यानोपन बाँडेर बाँच्ने गर्छन्, जसले हामीलाई सहकार्य र एकताको महत्त्वलाई उजागर गर्छ। पेन्गुइनको धैर्यता र अनुकूलनशीलताले जीवनको चुनौतीहरूलाई कसरी सामना गर्ने भनेर प्रेरित गर्छ। यसको दृढता र साहसले हामीलाई सिकाउँछ कि हरेक समस्याको समाधान हुन्छ। यदि हामीले सही दृष्टिकोण र एकअर्काको समर्थनको साथ अघि बढ्यौँ भने हामीले पनि जस्तोसुकै कठिन परिस्थितिलाई पनि पार गर्न सक्छौँ। पेन्गुइनको यात्रा चाहे जति नै कठिन किन नहोस्, यसले हामीलाई सधैँ लक्ष्यप्रति अडिग रहन सन्देश दिन्छ। यसले हामीलाई हरेक दिन हरेक चुनौतीहरूलाई आफ्नो आत्मबल र सामूहिक कार्यको मार्फत पार गर्नको लागि प्रेरित गर्दछ। यदि तपाईँ पनि सङ्घर्षको कुनै मोडमा आएर आफूलाई गुमाएको र हारेको महसुस गर्दै हुनुहुन्छ भने एकपटक यिनीहरूको जीवनलाई निहाल्नुहोस् र सोच्नुहोस् कि के ममा यिनीहरूको जस्तो आत्मविश्वास, धैर्यता र साहस छ जसले मलाई आफूले चाहे जस्तो जीवन र सफलता दिन सकोस्। यदि छैन भने यिनीहरूबाट सिक्नुहोस्, किनकि प्रेरणा र शिक्षा केवल किताबका पन्नाहरू र कक्षा कोठामा मात्रै सीमित हुँदैन। प्रेरणा, उत्साह र साहस बोकेका कलाकार हुन्। उनीहरूको यात्रा हाम्रो लागि एउटा सिकाइको कथा हो। हाम्रा अनुभव, सङ्घर्ष र सिकाइलाई यिनीहरूको जीवन कथाले गहिरो प्रभाव पार्छ, जसले हामीलाई सिकाउँछ कि आशा र विश्वास, धैर्यता र साहस जीवन यात्राका सबभन्दा नजिकका साथी हुन्, जसले हामीलाई दुःखदेखि सुख, असफलता र हारदेखि सफलताको जितसम्म पुर्याउन सक्छन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।